तपाईहरूको माझबाट आएका भूतप्रेत र अलौकिक घटनाहरूलाई तपाईहरूको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसबाट हामीले राख्ने प्रत्येक घटना र हाम्रो प्रस्तुतिहरू अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरूको एउटा सब्सक्राइब र एउटा लाइकले हामीलाई अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि कुनै यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। यो घटना हामीलाई सिजनजीले पठाउनु भएको। यो एउटा चलिरहेको सरकारी कलेज र स्कुल पनि त्यही ठाउँमा चलिरहेको कारण त्यो कलेजको नाम म बताउन चाहदिनँ, तर जसले मलाई चिन्नुहुन्छ र यो घटना सुन्नुहुन्छ उहाँहरूलाई पक्कै पनि यो बारेमा थाहा छ। मेरो घर कलेजको ठ्याक्कै तल छ। पहिले त त्यो हाई स्कुल मात्र थियो जुन लगभग 50 या 60 वर्ष पुरानो थियो। त्यहाँ कलेज पछि बनेको थियो। त्यो कलेजको पछाडि चाहिँ एक जोडी बर र पिपलको बोट थियो। धेरै पुराना बोटहरू थिए जसको जराहरू कलेजको एक छेउबाट अर्को छेउसम्म पुगेको थियो। त्यो पुसमाघतिरको महिना थियो, धेरै नै चिसो। मेरो घरको छतबाट त्यो कलेजको भवन र त्यसको ग्राउन्ड प्रष्टसँग देख्न सकिन्थ्यो। राति खानासाना खाएर म यसो माथि उक्लेको थिएँ। माथिबाट यताउता गर्दा मेरो आँखा त्यो बरपिपलको बोटको अगाडितिर पर्यो, जुनको भाग चाहिँ प्रायः त खुल्ला नै थियो। राति सुनसान ग्राउन्डमा को नै हुन्थ्यो र। तर मैले त्यहाँ केही अनौठो दृश्य देखेँ। जुन त्यो बरको बोट थियो त्यसको अगाडि लगभग 15-20 वटा कुकुर। मलाई लाग्यो हाम्रा ठाउँका सबै कुकुर भेला भएछन् क्यार। सबै कुकुर त्यहाँ जम्मा हुनु अचम्मको कुरा थिएन। अचम्मको कुरा चाहिँ सबै कुकुर त्यहाँ बसेर त्यो रुखलाई एकै दिशामा बसेर हेर्दै थिए र मूर्तिसरह बसेका थिए। म यदि कुनै नयाँ मान्छे हुँ र मलाई त्यो ठाउँको बारेमा थाहा नभएको भए र म छततिर घुम्न आएको भए मैले पक्कै पनि ती कुकुरहरूलाई त्यहाँ राखिएको मूर्ति भन्ठान्थेँ। यस्तो लाग्दै थियो कि ती कुकुरहरू कसैको कुरा सुनि बसिरहेका हुन्। कुनै बुढापाकाले कथा सुनाउँदा बच्चाहरू वरिपरि बस्छन् नि, त्यस्तै पारामा त्यहाँ सबै बसेका थिए। दृश्य त अचम्म लाग्दो थियो। यस्तो खालको दृश्य मैले पहिले कहिल्यै देखेको थिइनँ। केही बेर म त्यसलाई हेरिरहेँ। त्यत्तिकैमा मलाई आमाले बोलाउनु भयो र मैले पछाडि आमा आउनुभयो होला भनेर आमा त्यहाँ, म उहाँलाई त्यतातिर हेर्न भन्न चाहन्थेँ, तर पछाडि फर्किँदा त्यहाँ कोही थिएन। मैले आमाले मेरो नाम लिएर मलाई बोलाएको त पक्कै सुनेको। मैले आमा नदेखेपछि टाउको घुमाएर ती कुकुरहरूतर्फ हेर्दा एउटा कुकुर पनि त्यहाँ थिएन। लो, भर्खरको भर्खर त्यत्रो जत्था भागी पनि सकेछ। मैले त केही बुझिनँ र त्यहाँबाट फर्केर कोठामा आएँ। तल आएर सबैभन्दा पहिले आमा भएको ठाउँमा गएँ। उहाँले मलाई बोलाउनु भएको थियो या थिएन सोध्छु भन्ने सोचेँ, तर आमाको कोठामा जाँदा आमा त सुतिरहनु भएको थियो, जसको निकै गहिरो निन्द्रामा रहनुभएको घुराइले प्रमाण दिइरहेको थियो। अब मलाई विश्वास भएको थियो कि मसँग केही त यस्तो घटना घट्यो जसलाई मैले बुझिनँ। यो घटनाको 2-3 महिनापछि मेरो बुनुको परीक्षा चल्न थालेको थियो र बुनु राति राति अबेरसम्म पढिरहन्थे। उसलाई बिहान उठ्न मनै लाग्दैन थियो, तर राति चाहिँ जतिखेरसम्म पनि ऊ उठ्न सक्ने। बुनुले भनेको कि राति पढिरहँदा 11 या 12 बजेको हुँदो र म मेरो कोठामा पढिरहेको थिएँ। अचानक कुनै महिला रोएको आवाज आउन थाल्यो र त्यो महिला जो यसरी रुँदै थियो कि त्यो आवाज पुरै प्रष्ट थियो। मलाई लाग्यो घरको छेउको अङ्कल आन्टीको झगडा पर्यो र अङ्कलले आन्टीलाई पक्कै कुटे र आन्टी रुँदै हुनुहुन्छ। केही बेरसम्म त मैले त्यो आवाजलाई सुनिरहेँ। मैले झ्यालबाट टाउको निकालेर हेरेँ। त्यो आवाज अगाडिको घरबाट त आएको थिएन। मेरो पछाडिको झ्याल पनि खुल्ला थियो, जुन त्यो कलेजपट्टि खुल्थ्यो। तलबाट कलेजको पछाडिको भाग मात्रै देखिन्थ्यो, तर पुरै देखिँदैन थियो। र बहिनी कोठाबाट बाहिर निस्की र छतमा गई। त्यहाँबाट हेर्दा त्यही पर बरको बोटमुनि एउटा महिला थिए जो आफ्नो त्यो घुँडामा टाउको राखेर रोइरहेकी थिए। लौ न, के भयो होला बिचरा नानीलाई भनेर हाम्रो बुनुलाई चिन्ता लाग्न थाल्यो। तर केही क्षणपछि उसको चिन्ता डरमा परिवर्तन हुन थाल्यो, किनकि त्यो महिला त्यहाँबाट उठी र हिँड्दै हिँड्दै बिस्तारै हाम्रो घरकै तलतिर पो आए। घरको तल आएर हातको इसाराले बहिनीलाई तल बोलाउन थाली, जसले गर्दा बहिनीलाई धेरै डर लाग्यो, किनकि त्यो महिलाले अनुहार देखाएकी थिएन, कपालले छोपेको अवस्थामा थियो र त्यसको अनुहार बहिनीले देखिन। त्यसपछि त बहिनी डराउँदै त्यहाँबाट भागेर कोठामा आए र सुती। पछि त्यहाँबाट या झ्यालबाट हेर्न पनि उसले सकिरहेकी थिइन् र भोलिपल्ट बहिनीले हामीलाई यो घटना सुनाएकी थिइन्। तर आमाले र मैले कोही पागल होली मात्र भन्यो, किनकि पछि यदि मैले देखेको त्यो अनौठो कुराको बारेमा थपेँ भने थाहा छैन उसलाई के पो असर गर्ने हो। त्यही भएर त्यो बारेमा पनि मैले भनिनँ। उसलाई पनि उसको त्यो भ्रम मात्रै होला, कोही पागल आयो होला भनेर हामीले भन्यौँ। तर हामीलाई थाहा छ कि हाम्रो गाउँमा कुनै पनि मानसिक सन्तुलन गुमाएको कुनै महिला छैन। बहिनीले केही त पक्कै देखेकी थिइन्, मलाई थाहा छ, किनभने म आफैले पनि केही यस्तो दृश्य देखेको थिएँ जुन मैले जीवनमा न त पहिले कहिले देखेको छु न सायदै कहिले देख्नेछु। हजुरहरूमध्येमा कतिजनाले यस्तो खालको दृश्य देख्नुभएको छ? यदि हजुरहरूले पहिले पनि त्यस्तो खालको दृश्य देख्नुभएको छ भने कमेन्टमा लेखिदिनु होला। यो घटना हामीलाई चन्द्रजीले पठाउनु भएको। मेरो घर चाहिँ खारेमा। हाम्रो परिवार खेतीपाती गरेर जीवन चलाउने गर्थ्यो। म त अहिले जापान आएको छु। उतै स्कुलमा पढ्दा सानो सानो हुँदा कहिलेकाहीँ गाउँमा हावाहुरी र पानी पर्दा हामी हाम्रो सबै परिवार अगेनाको वरिपरि बस्थ्यौँ र हजुरबा हजुरआमा हामीलाई अनेक कुरा सुनाउँथे। आफ्नो बेलाको गाउँमा के भएको, जङ्गलमा के भएको भनेर, जुनमा भूतले तर्साएको घटना मलाई साह्रै मन पर्थ्यो। हाम्रो हजुरबा चाहिँ गाउँको मुखिया। हाम्रो जग्गा जमिन खेतहरू चाहिँ धेरै थियो अरे। हाम्रो पुर्ख्यौली घरको एक छेउ जङ्गल थियो भने अर्कोतिर खेतबारीहरू थियो। त्यही खेतको एउटा अर्को छेउमा एउटा अर्कै चार कोठाको घर बनाइएको थियो र त्यो घरमा हाम्रो पाहुनाहरू जो आउँथे त्यसलाई बसाउने गर्थ्यो। प्राय त्यो घर खाली नै रहन्थ्यो, पाहुनाको लागि मात्र बनाएको हो नि त। प्राय कोही बस्दैन थिए, पाहुना आयो भने कोही कोही तब त्यहीँ लगेर राखिन्थ्यो, घरमा चाहिँ राख्दैन थियो पाहुनालाई। हजुरबा कहिलेकाहीँ चाहिँ कोही कोहीलाई त्यो घरको सरसफाइ गर्नको लागि पठाइरहनुहुन्थ्यो। त्यसै गरी समय चल्दै थियो र एक समय चाहिँ हजुरबाको साथीहरू नेपालबाट आएछन्। ऊ बेला काठमाडौँलाई नेपाल भन्दा रहेछन्, त्यो पनि हजुरबाबाटै थाहा भएको मलाई। उहाँहरू गाउँ घुम्न केही दिनको लागि आउन लागेका थिए। त्यो हाम्रो पाहुना घरमा मान्छे नबसेको पनि 7-8 महिना त भइसकेको थियो। उसै नि गाउँघरतिर पाहुना आउँदैन थियो हाम्रो, त्यही हजुरबाका कहाँ कहाँबाट साथीहरू आउने हुन् त्यही थिए, त्यही भएर 7-8 महिना लागेको थियो। पाहुना आउने भएपछि फेरि त्यसको सफाइ सुरु भयो र घरलाई पाहुना बसाउन तयार गरियो। पाहुनाहरू आए पनि र 2-3 दिन केही भएन, ठिकै रह्यो। तर तेस्रो रातमा पाहुना घरबाट केही दूरीमा रहेको गोठबाट हाम्रो खसी एउटा हरायो। हाम्रो गाईबस्तु हेर्नको लागि पनि गोठालो राखिएको थियो अरे, जसको जिम्मेवारी त्यही गाईबस्तु हेर्नु मात्रै थियो। तर उसलाई यो बारेमा केही थाहा थिएन। राति जब ऊ सुतेको थियो पुरै वस्तुभाउ थिए, तर जब बिहान उठ्यो त्यो खसी कम थियो त्यहाँ। यो पहिलोचोटि यस्तो भएको थियो जब त्यसको निगरानीबाट या त्यो हुँदाहुँदै कुनै वस्तु हराएको थियो। हजुरबाले सोचे कि हुनसक्छ कुनै चोर छिरेर त्यो खसीलाई चोर्यो कि। भोलिपल्ट फेरि गोठालो आयो र हजुरबालाई, हजुरबा आज त एउटा बाख्रो हरायो भन्यो। हजुरबालाई त झोक चल्यो र उहाँले, ओए कुमारे तैँले नै कुनै गडबड त गरेको छैनस् नि भने। त्यो गोठालो जसको नाम कुमार थियो उसले हजुरलाई मैमाथि शङ्का भए कामबाट निकालिदिनुहोस् न भनेर भनिदिइहाल्यो हजुरबालाई। हुन पनि त्यो हजुरबासँग काम गरेको धेरै वर्ष भइसकेको थियो। त्यसपछि उहाँले त्यो गोठालोलाई घरको काम हेर्न राख्नुभयो भने घरको काम हेर्ने अर्को केटालाई गोठो हेर्नलाई पठाउन थाल्नुभयो। त्यही साँझमा त्यो केटा दौडिँदै घरमा आएर हराएको खसी बोका भेटिएको, तर त्यसको अवस्था अलि डरलाग्दो र केही नबुझ्ने खालको रहेको बताए। उसको अनुसार ती खसी बोका हाम्रो पाहुना घरको पछाडि गर्दन काटिएको अवस्थामा राखिएको थियो। यो खसी बाख्रा भेटिएको कुराले त्यो घरमा बसेका पाहुनाहरू पनि डराएका थिए। खसी बोका काटिने ठुलो कुरा त भएन, तर हराएका खसी बोका अचानक घरको पछाडि यसरी फेला पर्नु त अचम्म हो। किनकि चोरले चोरेर लगेको भए बेच्नुपर्ने या खानुपर्ने, तर यहाँ त खसी बोका काटिएको अवस्थामा पाहुना घर पछाडि कसले लग्यो, कसले चोर्यो र चोरेको भए काटेर किन त्यहाँ पछाडि फाले थाहा छैन। त्यसपछि फेरि हाम्रो एउटा भेडा नि हराएर 2 दिनपछि त्यो पनि पाहुना घर पछाडि नै त्यसरी नै गर्दन काटिएको अवस्थामा फेला पर्यो। यो के भएको किन भएको कसैले बुझिरहेका थिएनन् र त्यत्तिकैमा जो पाहुना आएका थिए ती मध्येमा कसै कसैलाई खाना खाइसकेपछि चुरोट खाने बानी रहेछ। गाउँघरमा 6-7 बजिसकेपछि सबैजना जसो सुतिसकेका हुन्छन् र वरिपरि शून्यता र सन्नाटा छाएको हुन्छ। त्यो रात चाहिँ खाना खाइसकेर एउटा चाहिँ चुरोट खान माथि चढेछ र चुरोट खान थालेछ। त्यत्तिकैमा उसले टाढा गोठको एक छेउमा एउटा आकृति देखेछ जुन मान्छे जस्तै देखिँदै थियो, तर त्यसका आँखा यति टाढाबाट पनि चम्किरहेका देख्न सकिन्थे, कुनै बलेको कोइला जस्तो। उहाँलाई त्यो देखेर डर लाग्यो र चुरोट निभाएर उहाँ तलतिर फर्किनुभयो। तल आउँदै गर्दा उहाँले माथि छतमा केही आएर झरेको जस्तो आवाज सुन्नुभएछ। त्यो आवाजले गर्दा पछाडि फर्केर हेर्दा छतमा त्यही आकृति थियो, तर त्यो आकृति एउटा महिलाको रहेको र उसका ती बलिरहेका आँखा। त्यो देखेर डराएर भाग्दै उहाँ कोठामा गएर ओढ्नी ओढेर भगवानलाई याद गर्न थाल्नुभएछ। त्यत्तिकैमा उहाँ कतिखेर निदाउनु भयो उहाँलाई थाहा छैन रे। उहाँ त पाहुना आउनुभएको, उहाँले कसैलाई पनि यो कुरा भने भने पनि पत्याउँदैन होला जस्तो लागेछ। त्यसैले उहाँले त्यो बेलामा यो कुरालाई भन्नु भएनछ, चुपचाप नै बस्नुभएछ। तर 2 रातपछि उहाँ फेरि सुतिरहनुहुँदा अचानक कसैले उहाँको हात समाएछ र हल्लाएछ। राति कसले हात हल्लायो भनेर यसो हेर्दा आफ्नो अगाडि एउटा 4-5 वर्षको बच्चा उहाँको हात समाएर हल्लाउँदै थियो र जब उहाँले ध्यान दिएर हेर्नुभयो तब त्यो बच्चाको आँखा पुरै सेता। अब आफै सोच्नुहोस् कि तपाईँ सुतिरहनु भएको छ र तपाईँको निन्द्रा खुल्दा तपाईँको हात कसैले समाएर हल्लाइरहेको छ जसको आँखा त्यस्तो सेतो छ, के अवस्था हुन्छ होला तपाईँको? उहाँ त डराएर काम्न थाल्नुभयो र त्यो बच्चा उहाँलाई हेरेर थोरै थोरै हाँस्दै थियो र हातको इसाराले जाऊ जाऊ भने जस्तो गरी हल्लाउँदै थियो। 1-2 मिनट अगाडि हातको इसाराले जाऊ जाऊ भन्ने इसारा गरेपछि त्यो बच्चा कोठाको अँध्यारोतिर गएर हरायो र त्यो पाहुना हतनपत्त उठेर गएर बत्ती बाल्दा त त्यो बच्चा गएको ठाउँतिर त भित्ता मात्र थियो, त्यो बच्चा कतै पनि थिएन रे। यो घटनापछि भने उहाँलाई डर लाग्यो र त्यो घर छोडेर अब जानुपर्ने सोचेछन्। भोलिपल्ट चाहिँ उहाँले हजुरबालाई भने कि दुईचोटि यस्तो यस्तो भइसकेको छ, अब फर्किनुपर्छ होला, त्यहाँ बस्नु ठिक छैन। तर हजुरबाले यत्रो समय भयो, यहाँ कति पाहुना आएर बसेका छन्, हामीले त आजसम्म न यस्तो केही सुनेका छौँ न देखेका छौँ, तपाईँलाई भ्रम भयो होला भनेर सम्झाउने कोसिस गर्नुभएछ। हजुरबाले सम्झाएपछि चाहिँ उहाँ त्यहाँबाट नजाने भए र त्यो 1-2 हप्तासम्ममा लगभग 9-10 वटा जति पशु हराइसकेका थिए र कहिले खेतमा र धेरैजसो चाहिँ पाहुनाहरूको पछाडि नै त्यो घाँटी काटिएको अवस्थामा भेटिन्थे। लगभग 7 दिन बसेर ती पाहुनाहरू गए र त्यो घर फेरि बन्द भयो। त्यो बन्द भइसकेपछि फेरि हाम्रो पशु पनि हराउन छाड्यो रे र न त अरू कसैले त्यो महिला या त्यो बच्चा कसैलाई देखेको नै बताए। थाहा छैन तिनीहरू आउँदा मात्र किन त्यस्तो भएको थियो, तिनीहरू आएर बस्दा किन हाम्रो पशुहरू हराएको थियो र त्यही पाहुनाहरूमध्ये एउटाले कहाँबाट त्यो केटी या महिला जसको आँखा कोइला जसरी बलिरहेको थियो त्यसलाई देखेको थियो र त्यो बच्चा जसले हात समाएर उसको हात हल्लाउँदै उसलाई राति उठाएको थियो। थाहा छैन ती को थिए र किन ती पाहुनाहरूले मात्र देखे। हजुरबाको अनुसार ती बाहेक अरू कसैले पनि त्यो घरमा यस्तो देखेको बारेमा कुरा गरेका छैनन् रे। हुन त आजसम्म पनि त्यो पाहुना घर त्यहीँ छ, तर म आफै गएर पनि कतिचोटि त्यहाँ बसेको छु, तर मलाई पनि तर्साएको छैन।
यो चाहिँ हजुरबाको साथीहरूलाई मात्र त्यहाँ यसरी तर्साएको थियो भन्थे। मेरो नाम विनोद रैला, मेरो घर नुवाकोट हो। मैले भन्न जाँदै गएको घटना दुबईको अलवार्कामा भएको। म दुबई आएको त्यस्तै एक महिना जस्तो भएको थियो। मेरो त्यस दिन ड्युटी बिदा थियो। त्यस्तै रातको 9 बजेको थियो होला। म केही सामान लिन पसल गएँ र रुममा आउँदा जाँदा लिफ्टबाट जाने आउने गर्नुपर्छ। मेरो रुम थर्ड फ्लोरमा थियो। लिफ्टमा पसेपछि एकैछिनमा पछाडि कोही छ कि जस्तो अनुभव भयो मलाई र थर्ड फ्लोर आएर म रुममा गएँ। रुममा जाँदा नि कोही पछाडि आएको जस्तो लाग्न थाल्यो। रुममा गएर खाना खाएर मोबाइल चलाउँदै थिएँ कि यसै ढोका खोलेको आवाज आयो। मैले सोचेँ सायद काममा जाने दाईहरू आउनुभयो होला भनेर 5 मिनट जस्तो हुन लागिसक्यो, तर रुममा कोही आउँदैन। तर ढोका बाहिर कोही छ जस्तो मलाई लागिरहेको छ, तर भित्र कोही आउँदैन। म अचम्ममा भएँ। एकछिनमा कोही केटा मान्छे रोएको आवाज आयो। को होला भनेर ढोका खोलेर हेरेँ, तर कोही थिएन। अब भने मलाई डर लाग्न थालेको थियो, किनकि म मनमनै सोच्दै थिएँ कि आज मलाई पक्कै तर्साउँदैछ। डरले गर्दा कसलाई फोन गरौँ कसलाई फोन गर्नुभयो, मैले नेपालमै मेरो आफ्नाहरूलाई फोन गरेँ। घरमा कसैले पनि फोनै उठाएनन्। नेपालमा कसैको पनि फोन उठेन। मलाई झन् डर लाग्न थाल्यो अनि कुलदेवतालाई सम्झिएर सुतेँ। कुलदेवतालाई सम्झिसकेपछि त कसम डर सब भाग्यो। रुममा पनि म एक्लै छु जस्तो मात्रै हुन लाग्यो। त्यसपछि अनि आनन्दले सुतेँ। खोइ के थियो त्यो मलाई तर्साउने, तर धेरै डर लाग्यो त्यति बेलामा। अहिले त मैले त्यो ठाउँ छाडेर अन्तै काममा आएको छु। त्यो दिन सम्झिँदा अहिले नै मलाई धेरै डर लाग्ने गर्छ। यो अर्को घटना पनि विनोद रैलाजीकै सानो घटना रहेको छ। यो घटना म नेपाल हुँदा घटेको, 3 दिन अगाडि मात्र यो घटेको। म केटिएमबाट गाउँ आउँदै थिएँ र मेरो गाउँको बजारमा तास खेलाउँथ्यो। बजारमा आइपुग्दा 5 बजेको थियो र होटेलमा खाजा खाएर एकछिन तास खेल्न थालेँ। खेल्दा खेल्दै टाइम गएको थाहा भएन। यसो घडी हेरेको 10:21 भएछ र म तास खेल्न छोडेर घर लागेँ। मेरो घर बजारबाट 1 घन्टा लाग्छ पुग्नमा। म हिँड्दै थिएँ कि सडकै सडक कुनापट्टिको लेनबाट अलि तल पुगेपछि मभन्दा अगाडि सेतो लुगा लगाएको चिज देखेँ। त्यसलाई देखेपछि म बोल्न सकिनँ, भाग्न अरू केही गर्न पनि सकिनँ। मेरो शरीर लाटो भएको थियो त्यो चिज देखिसकेपछि। त्यो चिज एक लेनबाट, म अर्को लेनबाट, केही गर्न सकेको छैन। मैले हिँड्दा हिँड्दा मेरो घरभन्दा यता बाँसको बोट छ, त्यहाँ आएपछि त्यो चिज आफै हराएर गयो अनि मेरो ज्यान फुक्का भएको जस्तो भयो र म कुद्दै घर गएँ र ढोका खोलेर आफ्नो रुममा गएर सुतेँ। तर मलाई हुन चाहिँ केही भएन। कसम मलाई यति डर लागेको थियो कि अहिले पनि त्यो सम्झिँदा मलाई धेरै डर लाग्छ। नमस्कार, मेरो नाम नवराज दुलाल, मेरो घर चाहिँ दोलखा हो। म यो च्यानल सत्य भ्रमलाई नियमित सुन्ने गर्छु। सबैको घटना सुन्दा आज मलाई पनि आफूलाई आफूसँग घटेका घटनाहरू सुनाउन मन लाग्यो। यो घटना मैसँग चाहिँ नभई मेरो हजुरबासँग घटेको थियो र हजुरबाले सुनाउनु भएको। मेरो हजुरबाकै शैलीमा सुनाउँछु। म भोटमा नुन लिन गएको थिएँ। हाम्रो पालामा गाडीहरू पाइँदैन थियो। हामी थुप्रै दिनको बाटो पैदल हिँडेर जानु पर्थ्यो। म नुन लिएर 3 दिनको साँझमा घर आएको थिएँ र मेरो घरभन्दा तल हाम्रो गोठमा आएर बसेको थिएँ। मलाई बोलाउन मेरो बुबा घरभन्दा करिब 500 मिटर अगाडि आएर मलाई बोलाउन थाल्नुभएछ। ए ठुले, ए ठुले। त्यत्तिकैमा पारीबाट होइ भनेको आवाज आएछ। बुबाले छिट्टो आइज भन्नुभएछ। पारीबाट पनि एकछिन है भनेको आवाज आएछ। बुबा त्यसपछि पर्खिबस्नुभएछ। एकछिनमा तलतिरबाट कोही मानिस हिँडेको जस्तो आवाज आएछ। बुबालाई लागेछ म आइपुगेछु, त्यही भएर आइस भनेर सोध्नुभएछ। तलबाट पनि हिँड्नु भनेको आवाज आएछ। बुबा अगाडि कुरा गर्दै हिँड्न लाग्नुभयो। घर पुगिसकेपछि बुबा चाहिँ घरभित्र पसेछन्, तर पछाडिबाट आएको त्यो मान्छे भित्र नगइकन आँगनको छेउमा बसेछ। मेरो बुबाले किन बाहिर बसेको, भित्र आइज न भनी बाहिर जाँदा त त्यो व्यक्ति जस्तो लागेको कालो छाया त हराइहाल्यो। मेरो बुबालाई अचानक छातीमा दुख्न लागेछ। बुबा बिरामी भएको देखिसकेपछि मेरो आमाले मेरो दुई भाइलाई अल्टो दिएर म भएको ठाउँमा पठाउनु भएछ। मेरो भाइहरू हतार हतार तल गोठमा जहाँ म बसेको थिएँ त्यो ठाउँमा आए र म 3 दिनको थएको कारण त्यहीँ निदाइरहेको थिएँ। मलाई मेरो भाइले सबै कुरा सुनाए र म पनि हतार हतार घर गएँ। घरमा जाँदा त बुबा धेरै बिरामी हुनुहुँदो रहेछ। म हतार हतार गाउँको साइला धामीको घर गएर साइला धामीलाई लिएर आफ्नो घर आएँ। धामीले जोखाना हेऱ्यो। जोखानामा मेरो बुबालाई मुर्कटाको छायाले छोएको बताए। साइला धामीले पानी फुकेर खाना दिएपछि मेरो बुबा अलि ठिक हुनुभयो। साइला धामीले भन्नुभयो कि 10 मिनट जति ढिलो भएको भए जे पनि हुन सक्थ्यो। त्यस घटनापछि मेरो बुबा राति कहिले पनि बाहिर जानु भएन। मेरो नाम प्रकाश हो र योभन्दा पहिले पनि मैले 2-3 वटा घटना तपाईँहरूमा बाँडेको छु। पहिले कोटेश्वरको एउटा अफिसमा म काम गर्ने गर्थेँ र त्यो बिल्डिङको हरेक कोठा र भित्तालाई म चिन्छु। 17 वर्ष अगाडिको कुरा हो यो। रातिको 7-8 बज्दै थियो। अगाडिको चोकमा एउटा चियाको ठेला पनि लाग्थ्यो जुन रातभरि नै खुल्ने गर्दथ्यो। खाना खाएपछि चिया पिउनु पर्ने मेरो बानी थियो र म त्यहाँबाट एक रात चिया लिनको लागि गएँ। जब म अफिसबाट निस्केँ, ढोकाबाट बाहिर निस्किँदा लाइट गयो। त्यो बेलामा लाइट जानु त सामान्य नै थियो, लोड सेडिङ भइरहन्थ्यो। तर लोड सेडिङ हुँदा चाहिँ पहिल्यै थाहा हुन्थ्यो कि यतिखेर बत्ती जान्छ यति यति समयको लागि भनेर। तर त्यो रात लोड सेडिङ भनिएको थिएन, तैपनि गयो। लाइट गएपछि घुप्प अँध्यारो छाइहाल्यो। एक मनले त ह्या अफिसभित्र गएर बस जे के भनेर भन्दै थियो, तर अर्को मनले जा जा एक कप चिया लिएर आइज भनिरहेको थियो। त्यसपछि म भर्याङबाट तल झर्न थालेँ। तल अलिअलि त अँध्यारो पनि थियो र अलिअलि देख्न पनि सकिन्थ्यो। म हिँड्न सक्ने जति चाहिँ देखिन्थ्यो। म तल झर्दै गर्दा मैले कोही बोलिरहेको, गफ गरिरहेको जस्तो आवाज सुने। त्यो आवाज दुईजना मिलेर गफ गरेको हो या एक्लै बोलेको मैले ठम्ब्याउन सकिरहेको थिइनँ। साधारणतया अँध्यारोमा कोही गफ गरिरहेको सुन्दा त्यहाँ कोही रहेछ भन्ने जस्तो मलाई भान भयो। त्यही आशमा झन् अँध्यारोमा डर लागेन भनौँ। त्यहाँ अरू पनि अफिस थिए, जसकारण अरू पनि मान्छे रहेछन् भन्ने मलाई लाग्यो। अब डराउने त्यहाँ केही कुरै थिएन। म मेरो मोबाइलको टर्च बालेर अगाडि बढ्न थालेँ। त्यो बेलामा नोकियाको मोबाइल थियो मसँग। जति जति म भर्याङ तल झर्दै थिएँ त्यो आवाज त्यति नै प्रष्ट हुँदै थियो र त्यो आवाज कुनै महिलाहरूको कुरा गरिरहेको जस्तो आवाज लागिरहेको थियो। म तेस्रो तल्लाबाट तल झरिरहेको थिएँ। पहिलो तल्ला आरामले ओर्लेँ। दोस्रो तल्लामा पुग्दा त्यो आवाज धेरै नजिक लागिरहेको थियो। मेरो मोबाइलको लाइट अगाडि पारेर म करिडोरमा यसो बढ्दा एउटा महिला घुँडाको सहारामा बसेकी थिए र टाउको हल्लाउँदै केही बोलिरहेकी थिए। उसको मुखबाट निस्केका शब्दहरू मैले बुझिरहेको थिइनँ र यति राति यो बेलामा करिडोरमा घुँडामा बसेर यो महिला के गरिरहेकी थिए? जब मेरो मोबाइलको लाइट त्यो महिलाको टाउकोमा पर्यो, मोबाइलको लाइट परेपछि उसले मतिर हेरे, जसको मुख यति सेतो थियो कि मेरो लाइटको प्रकाशले त्यो त चम्किरहेको जस्तो लागिरहेको थियो, तर त्यसका आँखा चाहिँ डरलाग्दा थिए। थाहा छैन के थियो त्यो आँखामा। म चुपचाप त्यहाँबाट फर्केर भाग्नै लागेको थिएँ कि त्यसको जिब्रो यति लामो परेर मुखबाट लत्रियो, मानौ कुनै सर्पको जिब्रो निक्लेको होस्। त्यो मभन्दा 5 फिट या 10 फिट पर थियो। त्यो दृश्यले मेरो त प्राण नै सुकेको जस्तो भयो। डरले त्यहाँबाट भाग्दै फर्केको मेरो काँधमा एउटा हातको पर्यो जुन हिउँभन्दा पनि चिसो थियो। त्यो हात हेर्न काँधतिर टाउको घुमाउँदा मैले पातालो पातालो 3वटा औँला मेरो काँधमा देखेँ, जसमा रगतको नाममा केही थिएन, सायद नङ पनि थिएनन्। डरले अगाडि बढ्न लागेका मेरा पाइला चिप्लियो र म भर्याङबाट गुल्टिएर सिधै तल। जब मेरो आँखा खुल्यो, त्यो बिल्डिङको अरू स्टाफ मेरो मुखमा पानी छर्किरहेका थिए। उनीहरू मलाई के गरी लड्यो भनेर सोधिरहेका थिए, तर मैले चिप्लेर लडेको मात्र भने। मैले यस्तो केटीलाई देखेको, त्यसको जिब्रो यस्तो लत्रेको या मेरो काँधसम्म त्यसको हात आएको भनेको थिइनँ, किनभने पक्कै पनि तिनीहरूले पत्याउँदैनथे र यही अफिसमा आउजाउ गर्दा मलाई जिस्काउँथे। त्यही भएर मैले त्यहाँ चाहिँ केही भनेको थिएन। त्यसपछि पनि मैले त्यहाँ काम त गरेँ, तर त्यहाँ राति स्टक काउन्ट गर्ने काममा चाहिँ मैले आफ्नो सिफ्ट कहिले राखिनँ।
यो घटना हामीलाई मोहनजीले पठाउनु भएको। जब यो घटना मसँग घटेको थियो म 22 वर्षको थिएँ। हाम्रो पहिला चाहिँ संयुक्त परिवार थियो र दुईजना काका हामी सँगै बस्ने गर्थ्यौँ। घर एउटै तर चुलो चाहिँ अलग अलग। तिनजना परिवारलाई बस्न त्यो घर सानो भइरहेको थियो। सबैलाई घर त सानो भइरहेको थियो तर कसैले पनि हजुरबालाई यो कुरा भनिरहेका थिएनन्। हजुरबा मान्नु पनि हुन्थेन त्यतिखेर। त्यही वर्षमा मेरो बिहे पनि हुने तय भयो। मैले चाहिँ बुबालाई पहिलेदेखि तीन परिवार यहाँ बसिरहेका छन् बुबा, यो घरमा बिहे गरेर त नयाँ दुलही ल्याउँदिनँ, पहिले पनि खचाखच छ। त्यसपछि मेरो बुबाले हाम्रो गाउँकै एउटा कुनामा भएको जमिनमा घर बनाउन थाले। गाउँको ढुङ्गा माटोको घर बन्न कति नै समय लाग्थ्यो र 5-6 महिनामा घर तयार भयो। त्यसपछि मैले बिहेको लागि हुन्छ भने मेरो बिहेको गते तारिक सबै फिक्स भयो। नयाँ घरमा मेरो बुबा आमा र कान्छी बहिनी र म जम्मा 4 जना थियौँ त्यो घरमा। हाम्रो नयाँ घरमा पनि जम्मा 4वटा कोठा नै, घर नयाँ तर गाउँको पुछारमा। हामीले घर बनाएको जमिनलाई वर्षौँदेखि खाली नै राखिएको थियो। जब हाम्रो घर बनिरहेको थियो गाउँका मान्छेहरूमा फुसफुस धेरै भइरहेको थियो र त्यो गफ बुबाले पनि सुन्नुभयो। एउटा हजुरबाले भने, यहाँ धेरै वर्ष पहिले हाम्रो पनि बुबाहरूले भन्थे यहाँ ठुलो एउटा बरको बोट थियो र बरको बोटमा राति राति बोक्सी पुज्न आउँथे र जब त्यो बोक्सी बिते तब त्यसको आत्मा त्यो बोटतिर आएर रोएर बस्थे रे। हाम्रो बेलामा कैयौँले त्यसलाई त्यहाँ देखेको भन्थे र एक दिन त्यो बोट आफै सुक्दै गएर मऱ्यो पनि। पछि त दाउरा बनाएर बाले। त्यसपछि त्यस्तो केही सुन्या त छैन, सायद गयो होली। जुन जमिनमा तिमी घर बनाउँदैछौ त्यहीँ त बस्ती थियो पहिला। मैले पनि सुने ती कुराहरू, तर म ती कुराहरूलाई विश्वास गर्दिनथेँ। म आफूलाई अलिक आधुनिक ठान्थेँ र अहिलेको बेलामा के का भूतप्रेत भन्ने मलाई लाग्थ्यो र म उनीहरूलाई पनि त्यही भन्थेँ। त्यसपछि घर पनि बन्यो र हामी त्यहाँ गएर बस्न पनि थाल्यौँ। घर बनिसकेपछि त्यस्तो केही घटना मेरो परिवारसँग घटेको थिएन। अब मेरो घरका सबैजना बिहेको तयारीमा थिए। एक दुईजना हाम्रा नातेदारहरू पनि घरमा आएका थिए। हाम्री एउटा फुपू हजुरआमा पनि आउनुभएको थियो जो 83 वर्षको हुनुहुन्थ्यो। बिहेको दिन नजिक हुँदै थियो र दिनभरिको कामले गर्दा थाकेको सबै परिवारका मान्छे सुतिसकेका हुन्थे। म नि निदाएको चाहिँ थिएँ र अचानक राति कोही रोएको आवाज सुनेर मेरो निद्रा खुल्यो। घरको छेउमा खेतहरूको कुलो काटेर एउटा धारा बनाइएको थियो। त्यो आवाज त्यतैपट्टिबाट आइरहेको थियो। बिस्तारै बिस्तारै त्यो सुकसुकाउँदै रुँदै केही भनी पनि रहेकी थिए। त्यो आवाजले म मात्र होइन, मेरो बुबा पनि उठेछन्। मेरो आँखा खुलेपछि कोठाबाट बाहिर आउँदा बुबा पहिल्यै उठेर हिँड्दै थिए। उहाँले तैँले नि सुनिस् हो, कोही रोको भन्नुभयो। के आफत परेर यतातिर रुँदैछ हेरौँ त भने बुबाले। आमा चाहिँ उठ्नु भएको रहेनछ। हामी बिस्तारै उठेर आँगनमा आयौँ र यताउति हेर्न थाल्यौँ र हाम्रो आँखा हाम्रो पाइखानातिर पऱ्यो। त्यही पाइखानाको छेउमा कोही घुँडामा टाउको राखेर रोइरहेको थियो र केही बोलिरहेको थियो। बुबा अब को रोइरहेको छ भनेर हेरिरहेका थिए। उहाँले पनि त्यहाँ रोइरहेको त्यो व्यक्तिलाई या त्यो महिलालाई चिन्नु भएन, मैले पनि चिनिनँ। हामी दुवैजना चाहिँ को चाहिँ रहेछ भनेर त्यसको नजिक जान थाल्यौँ। नजिक पुगेर बुबाले के भयो नानी, के समस्या भयो तिमीलाई, उठ, यहाँ किन रोइरहेको भन्नुभयो। हामी यो भन्दै अगाडि जाँदै गर्दा अचानक ऊ चुप लागे। हामी दुवैजना फेरि एकअर्कालाई हेर्न थाल्यौँ। त्यत्तिकैमा पछाडि घरको ढोकाबाट आमाले के भयो, किन राति राति उठेर दुईजना कतानिर बाउछोराहरू भनेर आमा उताबाट कराउनु भयो। आमाको आवाज आइसकेपछि हामी बाउ छोरा आमापट्टि फर्क्यौँ र बुवाले हेर न यो नानी राति राति यहाँ बसेर रोइरहेकी छे, के भयो उसलाई भनेर बुबाको आवाज आधा आधीमै रोकियो। किनभने हामी जब अगाडि फर्केका थियौँ आमालाई त्यो महिला देखाउनको लागि, अगाडि त कोही थिएनन्। बुबा र म एकअर्कालाई आश्चर्यले भरिएको आँखा लिएर हेर्दै थियौँ। आमा कुन चाहिँ नानी, को को खोइ भन्दै हामी भएतिर आएँ। हामी दुवैजनासँग केही उत्तर थिएन, किनकि अगाडि अघि भर्खर भर्खर कोही रोइरहेको त्यो नानी त अगाडि छैन। अब भागेको भए उठेर कतै गएको पनि हामीले आवाज सुन्नुपर्ने।
आमा, बुबा र म हामी तिनजनालाई यो त शङ्का भइहाल्यो कि सायद हामीले त्यही चिजलाई देख्यौँ जसको बारेमा ती हजुरबाले भनेका थिए कि पहिले पहिले त्यो बरकोटमा कोही रोइरहेको देखा पर्थ्यो भनेर। हामी तिनजनै डराई डराई फर्क्यौँ र हामीले यो कुरा अरूलाई चाहिँ भनेनौँ। बिहेघर अरू मान्छेहरू पनि डराउँछन् भनेर हामीले त्यो कुरा भनेका थिएनौँ। बिहेभरिमा अरू कसैले पनि त्यो चिजलाई देखेनन् र मेरो बिहेपछि हामीले हाम्रो घरको शुद्धि गऱ्यौँ, पूजा अनुष्ठान गऱ्यौँ। त्यो रातपछि हामी मध्येमा कसैले पनि त्यो रातमा देखेको त्यो चिजलाई देखेका छैनौँ र देख्न पनि नपरोस्।